राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सिंहदरबारको नेतृत्व गर्ने तयारी गरिरहेका बेला रास्वपाप्रति जनअपेक्षा चुलिएको छ। मिश्रित निर्वाचन प्रणालीमा समेत झन्डै 2/3 बहुमत पाएको रास्वपाले अबको केही दिनमै सरकारको नेतृत्व सुरु गर्नेछ। 2056 साल यता करिब 26 वर्षदेखि एउटै पार्टीको बहुमतीय सरकार नपाएको सिंहदरबारले यसपटक बहुमतको मात्र नभई लगभग 2/3 बहुमतकै सरकार पाउने भएको छ। रास्वपा सिंहदरबार छिर्नु अघि नै सिंहदरबारभित्र रास्वपाको सम्भावित सरकारबारे चर्चा हुन थालिसकेको छ। सिंहदरबारमा मात्र होइन, सामान्य चिया चौतारीहरूमा पनि हिजो आज अब बन्ने नयाँ सरकार र त्यो सरकारप्रतिका अपेक्षाबारे कुरा हुने गरेका छन्। ती छलफलमा अब बन्ने सरकारप्रति आम नागरिकका अपेक्षा धेरै नै देखिने गरेको छ।
झन्डै 2/3 सरकारसँग जनताको एकदमै एक्सपेक्टेसन छ, भरपुर आशा छ। त्यो आशा दुई थरीको आशा छ। एउटा चाहिँ जुन सदियौँदेखि चल्दै आइरहेको काम, जस्तै विकासको काम भयो, स्वास्थ्य, शिक्षा, यी चिजमा द्रुतता र तीव्रता ल्याउनु पर्ने देखियो। र अर्को चाहिँ संविधान बनेदेखि नै जुन असन्तुष्टि छ, संविधान संशोधनको असन्तुष्टि, ती संविधान संशोधन र उसको आफ्नो नियत अनुसारको संविधान भने जस्तो अनुसारको जुन आफ्नो घोषणापत्रमा भनेको छ त्यो हिसाबको संविधान संशोधन पनि गर्नु पर्यो र त्यो संविधान संशोधन सर्वमान्य गराउनु पर्यो। चरम जुन हाम्रो विकासको लहर जुन हिसाबले भोट पाएको छ त्यो हिसाबले गर्न सक्नुपर्छ र गर्न पनि पर्छ।
जनताले देखिने गरी काम भनेको कस्तो काम गर्नुपर्छ?
जस्तै जनताले देखिने अब सुधार, शिक्षामा सुधार गर्नु पर्यो, स्वास्थ्य चाहियो, अब यो के अरे रोजगार त भइहाल्यो, रोजगारको त विकराल अवस्था छ, त्यसो औद्योगिकरण गरेर हुन्छ कसरी हुन्छ त्यसो गरेर लगभग त्यस्तै त्यस्तै कुरा हो। जनता घाँसपास कपासको सँगै रिलेटेड कुरा हो। हामी चाहिँ एकदम ग्राउन्ड लेभलमा छौँ। यसको मनोबल अब जनताको मनोबलदेखि लिएर हरेक कुरा कर्मचारीको मनोबल सहित चाहिँ उकास्ने गरी काम गर्नु पऱ्यो भन्ने।
यी भनाइले आम मतदाताको आशाको प्रतिनिधित्व गरेका छन्। सहरी क्षेत्रका भन्दा ग्रामीण क्षेत्रका आशा अझ धेरै छन्। जनताका अपेक्षासँगै रास्वपाको सरकारले कसरी काम गर्ला त भन्ने कुरा अहिले भन्न सकिने विषय होइन, तर विभिन्न पक्षहरूका आधारमा यसको सामान्य आकलन भने गर्न सकिएला। विशेष गरी अबको प्रधानमन्त्री, मन्त्रीहरू, पार्टीमा निर्वाचनबाट जितेका नयाँ सांसदहरूको योग्यता, क्षमता, पार्टीको नीति तथा पार्टी र सरकारबीचको सम्बन्ध र व्यवहार जस्ता कुराले सरकारको प्रभावकारिता निर्धारण गर्दछ। निर्वाचनले अब बलियो सरकार बन्ने जनादेश दिएको भए पनि बलियो सरकारका मन्त्रीहरूलाई सिंहदरबारभित्र बस्ने कार्यालयहरू समेत पर्याप्त छैनन्। जेनजी आन्दोलनका बेला क्षति भएका पूर्वाधारहरूको मर्मत कार्य अझै सकिएको छैन। तर पनि अबको सरकारको नेतृत्व बालेन्द्र शाह बालेनले गर्ने कुराले आम नागरिक तथा मतदाताहरू हौसिएका छन्। उहाँलाई नै पार्टीले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर निर्वाचनमा जाँदा सोही अपेक्षा अनुसार जनताले मत ओइराएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा काम गर्दा बालेनले बनाएको आफ्नो छविका कारण पनि उहाँप्रतिको अपेक्षा बढेको हुन सक्दछ। तर एउटा स्थानीय पालिका सञ्चालन गर्ने कुरा र देश नै सञ्चालन गर्ने कुरामा ठूलो भिन्नता छ। त्यो भिन्नतालाई बालेनले राम्रैसँग बुझेको हुनुपर्दछ। बालेनसँगै रास्वपाबाट निर्वाचित सांसदहरूको शैक्षिक योग्यता र अनुभवका कारणले पनि रास्वपा नेतृत्वको सरकारले नयाँ आशा दिन सक्ने देखिएको छ। रास्वपाबाट प्रत्यक्षतर्फ निर्वाचित भएका मध्ये 8 जना पिएचडी गरेका डाक्टर रहेका छन्। त्यसैगरी 3 जना मेडिकल डाक्टर रहेका छन् भने 1 जनाले मेडिसिन विधामा स्नातक गरेका छन्। वरिष्ठ नेता बालेन शाहसहित 5 जना इन्जिनियरहरू रहेका छन्। प्रत्यक्षमा निर्वाचित सांसदहरूमध्ये पिएचडी, मेडिकल डाक्टर र इन्जिनियर बाहेक 37 जनाले विभिन्न विषयमा स्नातकोत्तर अर्थात् मास्टर डिग्रीको शैक्षिक उपाधि हासिल गरेका छन्। 21 जना सांसदले स्नातक तहको शैक्षिक योग्यता हासिल गरेका छन्। रास्वपामा प्रत्यक्ष तर्फबाट निर्वाचित सांसदहरूमध्ये स्नातक र सोभन्दा माथि पिएचडीसम्मको शैक्षिक योग्यता हासिल गर्नेहरूको सङ्ख्या 77 देखिएको छ। सांसदहरूको शैक्षिक योग्यता सम्बन्धी जानकारी उहाँहरूले नै निर्वाचन आयोगमा बुझाउनु भएको विवरणबाट लिएको हो। प्रत्यक्ष तर्फबाट निर्वाचित सांसदमध्ये रास्वपामा 50 वर्षको उमेरसम्मका सांसदहरू 94 जना रहेका छन्।
रास्वपाका सांसदहरुको शैक्षिक योग्यता तथा उमेर समूह आदि विवरण हेर्दा यस पार्टीबाट देश निर्माणको आशा गर्ने ठाउँ प्रशस्त देखिएको छ। शासन सत्तामा रहने व्यक्तित्वहरूको शैक्षिक योग्यता र अनुभव राम्रो हुनु भनेको शासन राम्रो होला भन्ने कुराका लागि सकारात्मक पक्ष हो, तर यो पर्याप्त भने होइन। अर्थात् अङ्ग्रेजीमा भनिन्छ नेसेसरी पोइन्ट र सफिसियन्ट पोइन्ट। शैक्षिक योग्यता राम्रो हुनु र अनुभव पनि हुनु नेसेसरी पोइन्ट हुन सक्दछ, तर सफिसियन्ट पोइन्ट भने अवश्य होइन। सफिसियन्ट पोइन्ट हुनु अर्थात् पर्याप्त हुनु भनेको त्यो व्यक्तिले अर्थात् शासन सत्तामा रहेको व्यक्तिले कस्तो काम गर्दछ र त्यसले कस्तो परिणाम दिन सक्दछ भन्ने कुरा नै हो। शैक्षिक योग्यता हुनु मात्रै पनि यसमा पर्याप्त हुँदैन, अर्थात् शैक्षिक योग्यता भएको व्यक्तिले मात्रै राम्रो काम गर्छ भन्ने ढङ्गले हेऱ्यो भने पनि त्यो कुरा सही नहुन सक्दछ। शैक्षिक योग्यता हासिल गर्न नपाएका कतिपय व्यक्तित्वहरूको चाहिँ वर्क पर्फर्मेन्स अर्थात् उनीहरूले गरेको काम उत्कृष्ट मात्र नभई सर्वोत्कृष्ट भएका प्रमाण र उदाहरणहरू पनि रहेका छन्। शैक्षिक योग्यता हासिल गर्न सक्ने स्थिति हुँदा हुँदै शैक्षिक योग्यता हासिल गर्न नपाएका कारणले त्यस्तो भएको पनि हुन सक्दछ। अर्थात् शैक्षिक योग्यता हासिल गर्नका लागि आफ्नो समय र मेहनत खर्च नगरिकन अन्य सृजनात्मक कार्यमा या अन्य ज्ञान आर्जन गर्ने कार्यमा व्यक्तिले आफ्नो समय खर्च गरेका कारणले गर्दा शैक्षिक योग्यता हासिल हुन नपाएको पनि हुन सक्दछ। जे होस्, राम्रो शैक्षिक योग्यता हुनु भनेको यो राम्रो कुरा हो, तर शैक्षिक योग्यता मात्रै भएर पर्याप्त हुँदैन। मैले फेरि पनि यो कुरालाई दोहोऱ्याउँछु, मानिसले गर्ने काम र त्यसबाट प्राप्त हुने परिणाम नै सबैभन्दा महत्त्वपूर्ण हुन आउँदछ। धेरै लामो समयको प्रतीक्षापछि नेपालमा राजनीतिक स्थिरताका लागि एउटा आशालाग्दो निर्वाचन परिणाम आएको छ। यो निर्वाचन परिणामले नेपाललाई राजनीतिक स्थिरता दिएर विकासको बाटोमा एउटा महत्त्वपूर्ण जग हाल्नेछ भन्ने किसिमको अपेक्षा अहिले सबैतिर भएको छ। हामी पनि त्यही अपेक्षा गरौँ। हवस् त, अहिलेलाई मेरो भिडियो यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्कार। जाँदा जाँदै तपाईँलाई सिंहदरबारको यो भिडियो देखाउँछु। गुगल अर्थबाट खिचेको भिडियो हो यो।